म cnnenews.com को तर्फबाट हाम्रो यो दशैं महोत्सवमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म रोजा ओली। यहाँ अहिले जुन हाम्रो यो कार्यक्रम भइरहेछ, यहाँ वैदेशिक रोजगारका लागि नेपालीहरूका लागि नेपाली राजदूतावासले अहिले हाम्रो यो एउटा विशेष भेटवार्ता गरेको एउटा दशैं महोत्सवमा यहाँ रहनुभएका विभिन्न ठाउँबाट जे होस् वैदेशिक रोजगारमा इजरायलमा कार्यरत नेपालीहरू यहाँ बसोबास गर्दै आउनुभएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गरेर एउटा यहाँ बस्दाको जे होस् दशैंमा चाहिँ विगतको दशैं र यसपालिको दशैं र विदेशी भूमिमा रहेर दशैं मनाउँदाको अनुभव कस्तो रह्यो, यहाँहरूसँग सानो भेटघाटको कार्यक्रम राखेका छौँ। आउनुहोस्, उहाँहरूसँग भेटघाट गरौँ। नमस्ते।
आयु द्रोणसुते श्रीं दशरथे सपुरुषें राघवे ऐश्वर्यं नौते गतिश्च पवने मानं च दुर्योधने। आयु द्रोणसुते श्रीं दशरथे सपुरुषें राघवे ऐश्वर्यं नौते गतिश्च पवने मानं च दुर्योधने। दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ते सुते सव्यानि विधिं भवतु भवतां श्रीकृष्ण नारायण। रोगानुशेषान पहन्ति दुष्टने मानं च दुर्योधने। दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ते सुते सव्यानि विधिं भवतु भवतां। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। रोगानुशेषान पहन्ति तुष्टा भक्ता कामं सकलान् विषं त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रितायाश्रयतां जयन्ती। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितम्।
काली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते। सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
आफैले आफैलाई आशीर्वाद दिँदैछ छोड न।
रोगानशेषानपहंति तुष्टा रुष्टा कामं सकलान् विष्टं त्वमाश्रितानां न विपन्नराणं त्वमाश्रिताया श्वेतं प्रयन्ति यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं। ल
दही पो लाउने त, दही पो लाउने त होइन त, दही पो ठिकै हो, दही पो लाउने त यहाँ।
ल thank you. हो, मलाई थाहा छ, मलाई थाहा छ। हस्, ल सुन ल। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते।
Surya Basyal, you are most wanted.
सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
900 पैदल।
रोगानशेषानपहंति तुष्टा रुष्टा कामं सकलान् विष्टं त्वमाश्रितानां न विपन्नराणं त्वमाश्रिताया श्वेतं प्रयन्ति यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं। सुस्वास्थ्य समृद्धि पिता गुरुको होस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते। सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। रोगानशेषानपहंति तुष्टा रुष्टा कामं सकलान् विष्टं त्वमाश्रितानां न विपन्नराणं त्वमाश्रिताया श्वेतं प्रयन्ति। दुर्गा भगवतीको टेका सबै टेका स्वास्थ्य। आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ते सुते सज्ञानी विदुरी भवति भवतां कीर्तिश्च नारायण। रोगानशेषानपहंति तुष्टा रुष्टा कामं सकलान् विष्टान् त्वमाश्रितानां न विपन्नराणं त्वमाश्रिताया श्वेतं प्रयन्ति। एवं के छ खबर, ठिक छ? ल ठिकै छ। ल आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ते सुते सज्ञानी विदुरी भवति भवतां कीर्तिश्च नारायण। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। ए के भन्छ? आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ते सुते सज्ञानी विदुरी भवति भवतां कीर्तिश्च नारायणं। रोगानशेषानपहंसि तुष्टा रुष्टा तु कामं सकलान् विष्टं त्वमाश्रितानां न विपन्नराणं त्वमाश्रिताया श्वेतं प्रयन्ति। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। होइन, त्यस्तो हाम्रो त्यो चलन हुँदैन, हाम्रोमा त्यो हुँदैन, हाम्रोमा त्यो हुँदैन, होइन, हाम्रोमा दिँदैन।
अघि नै डिस्कस भइसक्यो, हुँदैन, अघि नै डिस्कस भइसक्यो, यस्तो चलनै छैन।
अघि डिस्कस भइसक्यो, अघि हुँदैन। बरु हामीले दिनुपर्ने हो, तर आशीर्वाद दिएको बेला पैसा दिनु हुँदैन पनि भन्छौँ हामी, होइन? त्यो हो, त्यो सबभन्दा आशीर्वाद ठुलो हो नि। मेरो आशीर्वाद भन्दा पनि भगवतीको आशीर्वाद हो, होइन? त्यो कन्फर्मै गरे मात्रै हो। आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ते सुते सज्ञानी विदुरी भवति भवतां कीर्तिश्च नारायण। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। ल सब ल ल ल के छ खबर? आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ते सुते सज्ञानी विदुरी भवति भवतां कीर्तिश्च नारायण। रोगानशेषानपहंसि तुष्टा रुष्टा कामं सकलान् विष्टं त्वमाश्रितानां न विपन्नराणं त्वमाश्रिताया श्वेतं यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। ल एक ग्लास पानी खाउँ। त्यो हो कहाँ हो अहिले? आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानञ्च दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्ते सुते सज्ञानी विदुरी भवति भवतां सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी
यहाँ क्लिक गर्नुपर्ने हो के गर्नु पर्दो रहेछ?
भाइ उहाँ त के आउनुभएछ र उहाँले फेरि नारायणदेखि बहुत धन्यवाद।
ए मोबाइलले चाहिँ
आयु श्रेम दशरथे शत्रुक्षेम राघवे ऐश्वर्यं नौते गतिश्च पवने मानं च दुर्योधने दानं सुरेशुते बलं हलधरे सत्यं च कुन्ते सुते सत्यानि विन्धियो भवतां प्रीतिश्च नारायणी। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमैश्वर्यमतुलं प्राप्यते भूतले। सबै त्यो कुराहरू पुरा होस्। सानो बाबुलाई दिने हो। हुन्छ नमस्ते। आयु श्रेम दशरथे शत्रुक्षेम राघवे ऐश्वर्यं नौते गतिश्च पवने मानं दुर्योधने दानं सुरेशुते बलं हलधरे सत्यं च कुन्ते सुते सत्यानि। नमस्ते नमस्ते। Okay, this is the blessings of the God now. Blessings of the goddess Durga. Can you come and you can this for you, you sing something and you be prosperous and you live long. And these are the things which I am telling in Sanskrit. Yeah. And you may your all wishes, may your all wishes fulfilled. Yes. Jayanti Mangala Kali Bhadrakali Kapali Durga Kshama Shiva Dhatri Swaha Swadha Namostute Sarvamangala Mangalye Shive Sarvartha Sadhike Sharanye Trambake Gauri Narayani Namostute.
hello
रोगानुशेषानपहंसि दुष्टा दुष्टा कामं सकलान् त्वमाश्रितानां विपन्नराणां।
चलो लु न दाइ, कहाँ हो? नाग हो रे हर्चे ल्याएको कता हो?
ओहो ल पुष्पा ल
यही गएको।
आयु श्रेम दशरथे शत्रुक्षेम राघवे ऐश्वर्यं नौते गतिश्च पवने मानं च दुर्योधने दानं सुरेशुते बलं हलधरे
दरकार दरकार एड्रेस भनिदिनु न यहाँको।
हामी दिने सोसिम्बो स्मोने
सत्यं नारायण सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायण
लेन।
मेरो मोबाइल हो क्या, लौ न।
नमोस्तुते। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमेश्वरी मतुलं के ल परमेश्वरी मतुलं प्राप्यते भूतले
सर, यसो टिका लगाएको के गर्नु न, अलिक हस्,
निर्भयो जायते मर्त्ये संग्राम पराजितो त्रैलोक्यं।
होइन, यो त हुँदैन, डबल डबल आशिष पाउनुभयो तपाईँले।
ल सबै ल आउनु।
त्यहाँबाट हेर्नु।
आयु श्रेम दशरथे शत्रुक्षेम राघवे ऐश्वर्यं नौते गतिश्च पवने मानं च दुर्योधने दानं सुरेशुते बलं हलधरे सत्यं च कुन्ते सुते सत्यानि विन्दी भवति भवतां प्रीतिश्च नारायणी। रोगानशेषानपहंसि दुष्टा दुष्टा तु कामं सकलान् वेष्टं त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रितायाश्रयतां पृच्छन्ति। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितम्।
जाऊ अब फेरि तिमी पनि पुष्पा दादाले जस्तो डबल डबल आशिष थाप्नु त म टिपिहाल्छु नि, गर नमस्ते मात्रै गर न
ए कहाँ ए ल।
पहिलोचोटि चाहिँ यो सबै नेपालीहरूलाई एक ठाउँमा राखेर एउटा टिकाको आयोजना गरिराख्नु भएको छ, कस्तो अनुभव भइरहेको छ?
भनेको यो खास गरेर इजरायलमा हामीले यो विजयादशमी, दीपावली, नेपाल सम्बत र इभन छठको उपलक्ष्यमा यी सबैको उपलक्ष्य पारेर भेटघाट र शुभकामना आदान प्रदान गर्नको लागि गरिएको यो कार्यक्रम हो। यो कार्यक्रममा खास गरेर दशमी भनेको के भने शक्तिको पूजा हो, हाम्रो नारी शक्तिको पूजा हो। नारी भनेको आमाहरूको आशीर्वाद लिने हो। वास्तवमा नारी शक्ति अष्टमातृका भनेको आमाहरू हो। यो महालक्ष्मी, महासरस्वती र महाकालीको पूजा हो। भनेको शक्ति, समुन्नति र विद्याको प्रतीक हुन् र त्यो आशीर्वाद हामी सबैले लिने हो दशैं भनेको। त्यस्तै गरेर तिहार भनेको के भने समृद्धिको एउटा चाड हो। त्यस्तै गरेर नेपाल सम्बत, नेपालको पहिलो सम्बत, शङ्करधरले चलाएको पहिलो सम्बत, हाम्रो मौलिक सम्बत, त्यसको उपलक्ष्य पनि हो यो। र अर्को एउटा के भनेदेखि छठ हाम्रो खास गरेर सूर्यको पूजा गर्ने तराईमा, हाम्रो नेपालको तराईमा र एउटा सुस्वास्थ्यको कामना गर्ने एउटा अवसर हो। यी अवसरमा चाहिँ एकअर्काको बिचमा भेटघाट गरौँ र शुभकामनाको आदान प्रदान गरौँ र हाम्रो एकतालाई बलियो पारौँ र हामीले एकअर्कालाई पर्दाखेरि सहयोग गरौँ र यस्तो किसिमको भावनाहरूको एउटा विकास होस् भन्ने उद्देश्यले यो आयोजना गरेको, खास गरेर शुभकामनाको आयोजना यो कारणले गर्दा।
विजयादशमीको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पुष्प श्रेष्ठ र यो कार्यक्रम चलाउने जिम्मा दिनुभएकोमा दूतावास परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामी एउटा विदेशी भूमिमा आफ्नो कर्मथलो बनाएर आइरहेका छौँ। विगतका वर्षहरूभन्दा यस वर्ष नयाँ राजदूतको आगमनसँगै हाम्रो हरेक नेपालीहरूको मुहारमा खुसी छाएको छ, किनभने उहाँले न त तिजमा चेलीलाई छुटाउनु भएको छ, न त दसैँमा माइतीलाई नै छुटाउनु भएको छ, सबैजनालाई बोलाउनु भएको छ, सँगै अगाडि बढाउनु भएको छ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि हामी नेपाली कामदारहरूको आँसुमा आँसु मिलाइदिनुहुनेछ भन्ने पूर्ण आशा हामीले लिएका छौँ। यसै क्रममा जुन आज आफ्नो कार्यव्यस्तताले धेरैजना आउने प्रयासमा रहँदा रहँदै पनि उहाँहरू आउन सक्नु भएन, उहाँहरूको लागि अवश्य पनि हाम्रा वेबसाइट सञ्चालक ज्यूहरू मार्फत उहाँहरूको नजिकसम्म आजको यस कार्यक्रमलाई पुर्याइदिनु हुनेछ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। र हामी छोटो शुभकामना मन्तव्यको लागि अगाडि बढ्ने जमर्को गरिरहेका छौँ मैले पाएको निर्देशन अनुसार। र यसै क्रममा सर्वप्रथम आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति म महामहिम राजदूत प्रहलाद कुमार प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद पुष्पजी। उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो एम्बेसी परिवारको साथीहरू र नेपालबाट पाल्नुभएका अहिले अतिथिहरू पाल्नु भएको छ, एभरेस्ट टाइम्सका सम्पादक लगायत अन्य अतिथिहरू पाल्नु भएको छ। त्यस्तै नेपालबाट हाम्रो दुईजना केही समयदेखि हामीसँग हुनुहुन्छ, एक साइकल यात्रुहरू हुनुहुन्छ, उहाँहरू भोलि पर्सितिर इजिप्टतिर जाँदै हुनुहुन्छ, दुईजना साइकल यात्री पनि हुनुहुन्छ। र यहाँ उपस्थित सम्पूर्ण अन्य मिडिया जगतका बन्धुहरू र युनिभर्सिटीहरूमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्णलाई म यो विजयादशमीको उपलक्ष्यमा यहाँहरू आइदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु दूतावास परिवारको तर्फबाट। हामीले वास्तवमा यो कार्यक्रम विजयादशमी, दीपावली, नेपाल सम्बत र छठ पर्वको आयोजना पारेर यी सबै नेपालीहरूले मनाउने नेपालीहरूका साझा चाडहरू हुन्। यी चाडहरूको अवसर पारेर हामीले शुभकामना आदान प्रदान गर्ने एउटा उद्देश्य साथ यहाँहरूलाई आमन्त्रण गरेका हौँ। र कतिपय दाजुभाइ दिदीबहिनीहरू हामी बुझ्न सक्छौँ, कतिपय दाजुभाइ दिदीबहिनीहरू कार्यव्यस्तताको कारणले गर्दा आज आउन सक्नु भएन। उहाँहरूलाई पनि सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। इजरायलमा बसेका सम्पूर्ण नेपालीहरूलाई र संसारभरमै रहेका सम्पूर्ण नेपालीहरूलाई यस नेपालीहरूको चाडको महान चाडको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुस्वास्थ्यको लागि, प्रगतिको लागि, समृद्धिको लागि, उत्तरोत्तर प्रगति आफ्नो काममा, पढ्नेहरूलाई आफ्नो अध्ययनको विस्तारको लागि र अरू काममा रहनेहरूलाई आफ्नो काममा प्रगति, सुस्वास्थ्य र समृद्धिको लागि कामना व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र यी चाडहरूको बारेमा म धेरै टाइम लिन्न। यो दशैं भनेको के हो भनेदेखि दशैं भनेको खास गरेर मातृकाहरूको अथवा माताहरूको, देवीहरूको आशीर्वाद लिने चाड हो। यो हाम्रो एउटा युनिक चाड हो, मैले त्यसरी सोचेको छु मेरो आफ्नो हिसाबमा। यसमा महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा गरिन्छ, जसलाई महाकालीलाई शक्तिको प्रतीकको रूपमा, महालक्ष्मीलाई धनको समृद्धिको प्रतीकको रूपमा र महासरस्वतीलाई विद्याको प्रतीकको रूपमा लिइन्छ। यिनै माताहरूलाई पूजा गरेर उनीहरूको आशीर्वाद लिने यो हाम्रो युनिक परम्परा हो, यो हाम्रो बेग्लै परम्परा हो। किनभने यो संसारको सृष्टि गर्नेको रूपमा हाम्रो यो परम्पराले देवीहरूलाई, नारी शक्तिलाई, मातृशक्तिलाई उच्च स्तरमा राखेको छ र त्यो आशीर्वाद लिने चलन हो। र आज हामी त्यो आशीर्वाद लिएका छौँ, त्यो आशीर्वाद लिन गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैको सुस्वास्थ्य र समृद्धि र के भने ज्ञानको अभिवृद्धिको लागि म कामना गर्न चाहन्छु। र दोस्रो चाड हाम्रो हामी अब तिहार आउँछ। तिहारको चाड पनि हाम्रो कस्तो हो भनेदेखि तिहारको चाडको बारेमा पनि दुईटा कुरा भन्छु। तिहारको चाडको बारेमा पनि आफ्नो दिदीबहिनी र दाजुभाइको बिचको प्रगाढ सम्बन्धलाई निरन्तरता दिन र त्यो सम्बन्धलाई जीवन्त राख्नको लागि गरिने चाड हो। त्यस्तै समृद्धिको देवी लक्ष्मीको आराधना गर्ने एउटा चाड हो तिहारको चाड, र यो पनि हाम्रो एउटा युनिक परम्परा हो। यसलाई दीपावलीको चाड पनि भन्ने गरिन्छ। अब यस्तै अर्को नेपाल सम्बत भनेको हाम्रो के हो भने हाम्रो एउटा मौलिक सम्बत हो, एउटा राष्ट्रिय सम्बत हो। यसलाई नेपाल सरकारले राष्ट्रिय सम्बतको रूपमा मान्यता दिएको छ। यो भनेको हाम्रै नेपाली भूमिमा हाम्रै नेपालीले लगभग 1133 वर्ष अगाडि शङ्खधर साखुवाले अरू नसक्ने मान्छेहरूको, गरिबहरूको ऋण तिर्दिएर यो सम्बत चलाएको भन्ने हाम्रो विश्वास छ। यो हाम्रो सम्बतको उसमा पनि सबैलाई शुभकामना र त्यसै बेला नेपाली सम्बतमा नयाँ वर्ष पनि सुरु हुन्छ र यसको लागि पनि सबैलाई हार्दिक शुभकामना सम्पूर्ण नेपालीहरूलाई। त्यस्तै छठ पर्व भनेको हाम्रो खास गरेर तराईमा अहिले त सबैतिर मनाइन्छ, देशभरि, हाम्रो नेपालमा मनाइने पर्व हो। यो पर्वमा के हुन्छ भने खास गरेर सूर्यको पूजा गरिन्छ। सूर्यलाई संसारको सृष्टिकर्ताको रूपमा मानिन्छ। वास्तवमा हेर्दाखेरि त्यो बडो साइन्टिफिक पनि छ। सूर्य यो हाम्रो सोलर सिस्टम छ, यो सोलर सिस्टमबाटै पृथ्वी सिर्जना भएको मानिन्छ। त्यसै गरेर सूर्यको पूजा गर्ने र पानीमा जलाशय नजिक रहेर सूर्यको पूजा गर्ने, एउटा जीवनको निरन्तरताको लागि, एउटा समृद्धिको लागि पूजा गर्ने यी हाम्रा चाडपर्वहरू हुन्। नेपालको जुनसुकै भागमा जहाँ मनाइए पनि यी सबै चाडहरू नेपालीका साझा चाडहरू हुन्। यस्ता कुराले हाम्रो एक अर्कालाई बुझ्ने र एक अर्कामा समझदारीहरू प्रकट गर्ने र एक अर्कामा राम्रो मेलमिलापको सम्बन्ध विस्तार गर्ने हामीलाई मौका मिल्छ यी चाडहरूबाट। र यी चाडहरूबाट हाम्रो समझदारी, एकता, सहयोगको भावना पनि दिनानुदिन अभिवृद्धि हुँदै जाओस्, यही मेरो कामना छ। यति भन्दै म आफ्नो कुरा यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
नेपाली दूतावासमा आयोजित बडा दशैंको शुभ अवसर पारेर आयोजित यस कार्यक्रमका विशिष्ट व्यक्तित्व महामहिमज्यू, अनुभवले खारिनुभएका व्यक्तित्व प्रहलाद प्रसाईज्यू, यसै गरी नियोगका रमेश सर, त्यस्तै गरी रामप्रसाद सर लगायत सम्पूर्ण दूतावासमा कार्यरत कर्मचारीज्यूहरू, प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म मानछेरिङ तामाङको तर्फबाट स्वीकार्नुहोस् नमस्कार, लासो फ्याफुल्ला। आज म आफूले आफूलाई गौरवशाली ठान्दछु। एउटा यति लामो समुद्र पार आएर नेपालीहरूको आस्थाको केन्द्र, सबै नेपालीहरूलाई एउटा मिलनबिन्दुको रूपमा आकर्षण गर्ने बडा दशैंको अवसर पारेर यस्तो भव्य कार्यक्रममा महामहिमज्यूको हातबाट यसरी यो भव्य कार्यक्रममा सहभागी बनाउन पाउँदा हाम्रो चारजनाको टोली नभई सम्पूर्ण नेपालीहरूको गौरव बढेको अनुभूत भएको छ। यही बडा दशैंको अवसर पारेर एउटा सानो कुरा म तपाईँहरूलाई केही कुराहरू राख्न चाहन्छु। म धादिङ जिल्लाको उत्तरी क्षेत्र अझै पनि विकासको पूर्वाधारबाट टाढा रहेको दुर्गम गाउँ गणेश हिमालको फेदमा रहेको सेर्तुङ गाविसमा जन्मिएको एउटा तामाङको छोरो। 2003 देखि मैले प्रवासमा रहेका नेपाली दाजुभाइहरूको कथा व्यथालाई कलमको माध्यमबाट प्रचार प्रसार गराउने क्रममा विभिन्न मुलुकहरू घुम्न पाएँ। यो आज 5 दिनको दौरानमा पनि मैले नेपाली दूतावास, नेपाली सङ्घ संस्थामा आउनुभएका एनआरएनका पदाधिकारीहरू, अन्य सङ्घ संस्थाका दाजुभाइहरूसँग भेट गर्ने मौका पाएँ। इजरायल नेपालीहरूको लागि आकर्षक गन्तव्य हो। त्यो मासिक आकर्षक तलबले होस् या अन्य प्रविधि ज्ञान अथवा अनुभवको हिसाबले यो अहिले बन्दको अवस्थामा छ। मलाई लाग्दछ यही अवसर पारेर हाम्रा महामहिमजीको यो छोटो कार्यकालमा विभिन्न पहलहरू गरिराख्नु भएको छ, उहाँको कार्यकालमा यो खुल्नेछ। र अन्त्यमा हामी नेपालीहरूलाई दीर्घकालीन शान्ति सुविधा र सफलताको कामना चुमोस् भन्दै मेरो यो दुई शब्द अन्त गर्ने अनुमति माग्दै मलाई पनि आफ्ना केही विचारहरू राख्ने अनुमति दिनुभएकोमा आयोजक साथीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लासो फ्याफुल्ला, नमस्कार।
धन्यवाद सम्पादक मानसिंह तामाङज्यू। अब यसरी शुभकामना मन्तव्य दिने क्रममा म नेपाली दूतावासका उपनियोग प्रमुख तथा मिनिस्टर काउन्सिलर रमेश प्रसाद खनालज्यूलाई पनि अगाडि आएर आफ्नो मन्तव्य राखिदिनको निम्ति अनुरोध गर्दछु।
धन्यवाद पुष्पजी, महामहिम राजदूतज्यू, म्याडम तथा सब राजदूतावास परिवार, यहाँ नेपालबाट पाल्नुभएका विशिष्ट पाहुनाहरू तथा अन्य दिदीबहिनीहरू, विजयादशमी, ईद, छठ तथा नयाँ वर्ष, नेपाल सम्बत नयाँ वर्षको उपलक्ष्यमा भेटघाट कार्यक्रम जुन आज भएको छ, यसमा यो उपस्थितिले साह्रै साह्रै नै खुसी तुल्याइरहेको छ हामीलाई। आज सबैजनासँग भेटघाट हुन पायो अनि एउटा दसैँको माहौल नेपालमै बसिरहेको जस्तो एउटा अनुभव र आफ्नै घरमा आफ्नै दिदीबहिनीहरूसँग एउटा साटासाट गरेको एउटा भावना साटासाट गरिरहेको जस्तो जुन एउटा भावना आज यहाँ सिर्जना भएको छ, त्यसको निम्ति म साह्रै खुसी छु। र यस उपलक्ष्यमा, यी सम्पूर्ण चाडहरूको उपलक्ष्यमा म सबैलाई सुख, शान्ति तथा समृद्धिको कामना गर्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद रमेश सर। त्यसै गरेर एनआरएनका प्रमुखज्यूलाई पनि अगाडि आएर शुभकामना राखिदिनको निम्ति अनुरोध गर्दछु।
आज यस विजयादशमीको उपलक्ष्य पारेर हाम्रा महामहिम राजदूत ज्यूले आफ्नो घरमा जुन यो कार्यक्रम गर्नुभयो, यसमा हामी सम्पूर्ण विदेशमा रहेका वर्कर दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा विदेशमा रहेर पनि हामीले आफ्नो घरमा आमा बाउलाई छोडेर आएको यो विदेशमा आज हामीले हाम्रा आमा बाउ पाए जस्तो हामीलाई अनुभव भएको छ। र उहाँले अघि पनि भनिसक्नुभयो, उहाँले कुनै पनि चाड छुटाउनु भएको छैन। नेपाली वर्करहरूलाई तिजमा, दसैँ तिहारको चाडमा सबैलाई सम्पूर्णलाई जुन यसरी जमघट गर्ने र यसरी चाडबाडमा आफ्ना कुराहरू दुःख सुख सेयर गर्ने जुन गर्नुभएको छ, उहाँको लागि सम्पूर्ण वर्करको तर्फबाट, एनआरएनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि उहाँहरूले यसरी नै हामीलाई माया गर्दै जानुहुनेछ र हामीले चाहिँ विदेशमा एउटा गार्जेनको रूपमा उहाँले हामीलाई राख्नुहुनेछ भन्ने म उहाँलाई सदैव उहाँको यसरी नै हामी नेपालीहरूसँग रहेर काम गर्नुहुनेछ भन्ने पनि आशा गर्दै उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो बडा दशैंको उपलक्ष्यमा दुर्गा माताले सबैलाई सफलताको कामना गर्दै दीर्घायु सुस्वास्थ्यको कामना गर्नुहुनेछ भन्ने म आशा गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सुभाष पाइलज्यू, उहाँले छोटो शुभकामना दिएर गइसक्नु भएको छ। अब हाम्रो अन्तिम शुभकामना प्रदान गर्ने क्रममा हुनुहुन्छ, जुन नेपाललाई उल्टो साइकल चलाएर उहाँ हिँडिराख्नु भएको छ अहिले पनि, र करिब करिब इजरायलमा एक महिनाभन्दा अलि बढी नै उहाँ बसिसक्नु भएको छ। इजरायलको मायाले उहाँलाई अहिले पनि छोडिसकेको छैन, सायद यो 26 गते चाहिँ छोड्ला जस्तो छ। र यहाँको यात्राको सफलताको कामनासँगै शुभकामना मन्तव्य राखिदिनको निम्ति म अनुरोध गर्दछु।
धन्यवाद इजरायलमा बस्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई। र सर्वप्रथम आज जुन यस हाम्रो नेपाली दूतावासमा रहनुहुने महामहिम राजदूत प्रहलाद प्रसाईज्यूले जुन यो दसैँको अवसरमा शुभकामना आदान प्रदान यो कार्यक्रममा हामीलाई एउटा उपस्थित हुने मौका दिनुभयो। यस मौकासँगै हामीले सम्पूर्ण इजरायलमा बस्ने धेरै नेपालीहरू माझमा एउटा भेट्ने अवसर पायौँ। यो हाम्रो लागि खुसीको कुरा हो। अनि छेउबाट यहाँ पुष्प सर जतिखेर पनि प्रशंसा गरिरहनुहुन्छ मेरो, जहाँसम्म लाग्छ इजरायलमा बस्ने नेपालीहरूले जति माया गर्नुभयो। म सँगै हुनुहुन्थ्यो हाम्रो दाई जनार्दन दाई, जनार्दन खनाल, उहाँले 35 राष्ट्र घुम्नु भएको छ। म उल्टो साइकल चलाउँछु, मैले 18 राष्ट्र घुमेको छु। उल्टो साइकल चलाएर विश्व भ्रमण गर्ने क्रममा भनौँ न 18वटा त्यो चक्काको एउटा ब्यारिङ एउटा फुटो भने पनि एक पाइडी साइकल अगाडि बढ्दैन। त्यस्तै मेरो यात्रा गर्ने क्रममा धेरै बाधा अडचनहरू त आउँछन्। आउने क्रममा दाई बिरामी पर्नुभयो इजरायलमा, पिनास भएको थियो, उहाँलाई जन्डिसको पनि शङ्का थियो हैन। अनि डाक्टरसँग पनि उपचार गरायो। अर्को मेताबे के भन्छ यहाँ, उसको कार्ड लिएर गएर उपचार गर्यो। इन्सुरेन्स थिएन हामीसँग।
है। त्यो अवस्थामा इजरायलमा के भयो भन्दाखेरि भवानी दिदी हुनुहुन्छ, एक झोला औषधि बोकेर आउने दिदी यहीँ अगाडि हुनुहुन्छ, उहाँ अपार्टमा एक झोला औषधि बोकेर आउनु भएको छ। कोही दिदीले जाउलो बनाएर ल्याउनु भएको छ, सिर्जना मोक्तान दिदी हुनुहुन्छ उहाँ चितवनको। उहाँ जस्तो दिदीहरू हामीले पाएका छौँ यो इजरायलमा, हामीले गर्व गर्नुपर्छ। हामीलाई यति माया दिनुभयो यो इजरायलमा, वास्तवमा हामीलाई छोड्न पनि गाह्रो हुन्छ। नछोडौँ भन्दा पनि हामीले विश्व घुम्नु छ, 151 राष्ट्र चुम्नु छ र त्यो चुम्ने क्रममा चाहिँ अगाडि बढ्दै जाँदाखेरि यस्ता माया हामीले एउटा सँगालेर राखेको हुन्छ र हामीले यो कुराहरू चाहिँ अरू देशहरूमा बोल्छौँ। हामीले यो देशमा कति माया पायौँ, अर्को देशमा के भयो, त्यहाँको अनुभूतिहरू हामी बोल्ने गर्छौँ। जहाँसम्म लाग्छ इजरायलमा एउटा नेपाल छोडेर दुःख गर्नलाई यहाँ काम गर्न आउनु भएको छ, अन्त हेरिकन यहाँ पारिश्रमिक चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले न्याय उचित पाउनु भएको छ भन्ने हामीले बुझ्यौँ र यस्तै माया हामीलाई सधैँभरि गर्नुहोस्। इजरायलमा बस्ने हाम्रो रमेश सर हुनुहुन्छ, रामप्रसाद सर हुनुहुन्छ, प्रहलाद सर, उहाँले आफ्नो हातले औषधि बनाएर यही घरमा अस्ति भर्खरै केही समय अगाडि हाम्रो जनार्दन दाईलाई खुवाउनु भएको छ। आज दाई ठिक हुनुभएको छ, अलिअलि विकनेस छ है। र पनि हामी यति धेरै माया पाउँदा पाउँदै पनि हामीलाई धेरैजनाको नाम लिन मन छ, तर नाम लिँदा लिँदै कोही रिसाउनुहुन्छ, कसैको नाम छुट्न जान्छ, त्यसमा क्षमा गरिदिनु। अनि विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु तपाईँहरूलाई पनि र सधैँभरि तपाईँहरू सफल रहनुहोस् र एउटा नेपालप्रति तपाईँहरूले अझ माया गरिदिनुहोस्। नेपालको झन्डा बोकेर कोही आउँछ भनेदेखि त्यो मान्छेलाई सल्युट गरेर हृदयतापूर्वक सकेको सहयोग गरिदिनुहोस् होइन। यो कोही व्यक्तिलाई हुँदैन, हाम्रो देशलाई हुन्छ। हामीले देशलाई सराप्ने होइन, त्यही देशबाट जन्मिएर आएका हामी नेपाली छोराछोरी हौँ है। हस् त, धन्यवाद।
अवश्य पनि नेपाली झन्डा बोकेर कोही इजरायल आउँछ भने हामी स्वागत गर्न तयार छौँ, जो इजरायलमा रहेर हामी काम गरिरहेका छौँ। र यसै गरेर अन्तिममा मलाई जानकारी प्राप्त भएअनुसार विद्यार्थीको तर्फबाट निशाजीलाई अगाडि आएर आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनको निम्ति अनुरोध गर्दछु। त्यस पछाडि हाम्रो मन्तव्यको क्रम सकिएको छ।
हजुरहरू सबैजनालाई नमस्ते। करिब एक वर्ष अगाडि म इजरायल आएको थिएँ। म चाहिँ हाल टेक्नियन इजरायल इन्स्टिट्युट अफ टेक्नोलोजीमा सिभिल इन्जिनियरिङ पढ्दैछु। अब 3 वर्ष पछाडि चाहिँ मेरो अन्डर ग्रेजुएट डिग्री कम्प्लिट हुँदैछ। पोहोर साल पनि यहाँबाट निमन्त्रणा गर्नुभएको थियो उहाँहरूले, तर हाम्रो चाहिँ एक्जामिनेसन भएकोले हामी आउनु पाएनौँ। यसपालि चाहिँ एकदमै एकदमै खुसी लागिरहेको छ आउनु पाएकोमा। अघि भर्खर घरबाट फोन आउँदा न्यास्रो लागिरहेको थियो, अहिले धेरै खुसी लागिरहेछ हजुरहरू सबैजनालाई देखेर। अब अन्तमा हजुरहरूलाई धेरै धेरै शुभकामना छ बडा दसैँको।
निशाजी, अब भने म कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु। दीपावली, छठ लगायतका सम्पूर्ण चाडहरूको हार्दिक मङ्गलमय शुभकामना दिँदै त्यसो भने यहाँहरूबाट म पुष्प श्रेष्ठ बिदा हुन्छु।
नमस्कार, हजुरको नाम के पर्यो?
नमस्कार, मेरो नाम रश्मि घिमिरे,
रश्मि घिमिरे। हजुर नेपाल कुन ठाउँबाट?
नेपालमा झापा शनिश्चरे।
हजुर आज दसैँ मनाउन?
आज म दसैँ मनाउन चाहिँ हाम्रो महामहिमज्यूको घरमा आएको छु।
हजुर
आज मलाई धेरै नै खुसी छु, किनभने यो मेरो पहिलो टिका हो। सधैँ मैले आफैले आफैलाई टिका लाउने गर्थेँ, तर आज चाहिँ मैले आफूभन्दा मान्य जब्बरको हातबाट मैले टिका लाउन पाएको छु। म आफूलाई सौभाग्यशाली ठानेछु। आज
हजुर आउनुभएको कति वर्ष भयो?
म आएको 6 वर्ष पुग्नलाई।
विगतका दसैँहरू, यो पहिलाको दसैँ र अहिलेको दसैँमा कति फरक पाउनुभयो?
विगतको दसैँ र अहिलेको दसैँमा धेरै फरक छ मेरो लागि, किनभने आज चाहिँ म मेरै घरमा आएछु जस्तो लागिरहेछ।
हजुर
पहिलेको दसैँमा चाहिँ म इम्प्लोयरको घरमा थिएँ, त्यो कारणले गर्दा आज चाहिँ मैले धेरै नै अत्यन्त खुसी छु।
हजुर
अत्यन्त मलाई जे भए पनि घरको याद त आउँछ नै, तर यहाँ आइसकेपछि अलिकति घरको याद बिर्सिएको छु।
हजुर विदेशमा बसेर अब नेपाली भूमिमा बस्न पाइएको छैन, दसैँ मनाउन पाउनु भएन परिवारसँग नबस्दा पनि, तर पनि हजुर खुसी हुनुहुन्छ आज?
आज म खुसी छु। आज म किन खुसी छु भनेदेखि आज हाम्रो महामहिमज्यूले उहाँको हातबाट, उहाँको मिसेसको हातबाट टिका ग्रहण गरियो, आशीर्वाद पाइयो होइन।
हजुर
त्यस्तै हाम्रो रमेश सरले पनि टिका लगाइदिनु भयो र आज मैले मेरो प्यारी भान्जीलाई पनि टिका लगाइदिएको छु।
हजुर
रोजी ओली हुनुहुन्छ उहाँ, त्यस कारणले गर्दा पनि म अत्यन्त खुसी छु न्यू भान्जी मेरो पाएकोले गर्दा।
धेरै धेरै धन्यवाद। अनि हजुरले नेपालमा केही सन्देश दिन चाहनुहुन्छ कि आफन्त परिवार, देश विदेशमा रहनुभएका आफन्त परिवारलाई?
मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण आफन्त मित्रहरूलाई, मान्यजनहरूलाई सबैलाई मेरो दर्शन, नमस्कार, प्रणाम। अनि मेरो आफन्तहरूलाई जो चाहिँ मभन्दा साना हुनुहुन्छ, जसलाई चाहिँ मैले टिका लगाइदिन्छु, उहाँहरूलाई शुभकामनासहित यहीँबाट म चाहिँ ह्याप्पी दशमीको शुभकामनासहित मा दुर्गाले उहाँहरूको कल्याण गरून्, रक्षा गरून्, उहाँहरूले चिताएको मनका सम्पूर्ण कुराहरूमा अब दुर्गा भवानीले पुरा गरिदिनुहोस् भन्ने शुभकामना सधैँ ह्याप्पी दशैं भन्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै दसैँको धेरै धेरै शुभकामना। हजुरको दसैँ खुसी रहेकोमा म पनि धेरै खुसी छु। हस् त, धन्यवाद है त, नमस्कार।
हजुर हस् त, धन्यवाद, thank you.
Hariprasad प्रसाईज्यू, उहाँ चाहिँ दसैँको टिका लगाएर धेरै खुसी देखिनुहुन्छ। हजुर यहाँ इजरायल आउनुभएको कति वर्ष भयो नि?
करिब 2 वर्ष भयो।
हजुरलाई विगतको दसैँ र यसपालिको दसैँमा कतिको फरक पाउनुभयो?
विगतको दसैँमा त अब टिका पनि लाउन पाइनँ।
हजुर
पूर्व राजदूतज्यू पनि हस्पिटलमा हस्पिटल हुनुहुन्थ्यो, हामी त्यतै व्यस्त भयौँ।
हजुर
यसपालि चाहिँ अब नयाँ राजदूतज्यू आउँदाखेरि सबैजना यहाँनिर भेला हुने मौका पाइयो। सबै दिदीबहिनी दाजुभाइहरूसित बिचमा बसेर शुभकामना आदान प्रदान गर्न पाउँदाखेरि त्यसै पनि खुसी भइरहेछ होइन।
हजुर,
त्यसमा पनि अब यसपालि चाहिँ विशेष गरेर चाहिँ सबै क्षेत्रबाट विद्यार्थी साथीभाइहरू, नेपालबाट पनि अब साथीहरू यहाँ आइरहनु भएको छ, उहाँहरूको बिचमा बसेर शुभकामना आदान प्रदान गर्दाखेरि त ज्यादै खुसी लागिरहेछ।
ज्यादै खुसी लागिरहेछ। हजुरलाई के सन्देश दिन चाहनुहुन्छ कि आफन्त परिवार देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनी आफ्नै घर परिवार आमा बुवालाई के सन्देश पठाउन चाहनुहुन्छ कि?
सन्देश त अब देश विदेशमा हामी यहाँनिर अब विदेशमा बसेपछि स्वदेशमा बस्ने सम्पूर्ण दिदी आफन्त बुबा आमा दाजुभाइ दिदीबहिनी आफन्तजन सम्पूर्णलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, साथै दीर्घायु सुस्वास्थ्य समृद्धि उन्नति उत्तरोत्तर प्रगतिको पनि शुभकामना दिन चाहन्छु।
हस् त, यहाँलाई पनि हाम्रो यो विजयादशमीको धेरै धेरै शुभकामना। हजुरसँग यसरी प्रत्यक्ष बसेर योपालि टिका लाउँदा हामी पनि धेरै खुसी छौँ। हजुरको पनि सुस्वास्थ्य र हजुरको सब परिवारमा सुस्वास्थ्यको कामना गर्दै विजयादशमी हजुरको सुख रहोस्। धन्यवाद।
हामीलाई पनि त्यस्तै खुसी लागेको छ। यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूको शुभ नाम?
मेरो शोभा श्रेष्ठ।
शोभा। हजुरको?
म सुनिता गुरुङ।
हजुर, इजरायल आउनु भएको कति वर्ष भयो?
म इजरायल आएको 6 वर्ष भइसक्यो।
6 वर्ष।
हजुर,
इजरायल आएको 6 वर्ष बिताइसक्नु भएछ। अनि त्यो इजरायलमा बसेको विगतका दसैँ र यसपालिको दसैँमा कतिको फरक पाइरहनु भएको छ?
विगतको दसैँ यसपालिको दसैँमा धेरै फरक पाएको छु होइन।
हजुर,
रमाइलो भयो आज यहाँ आएर सबैजनासँग भेटघाट भयो, उपस्थिति भयो हाम्रो राजदूत बालसँग, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। जे होस् दसैँ खुसीसँग मनाउनु भयो।
हजुर, दसैँ
अनि आफ्ना परिवारलाई केही सन्देश भन्न चाहनुहुन्छ?
आफ्नो परिवारले आज घरमा बच्चाहरूसँग कुरा गरियो, राम्रैसँग दसैँ मनाए होइन। अब हामीले उनीहरूले उहाँ मनाएको हुनाले हामी पनि यहाँ राम्रैसँग मनाएछौँ, घर परिवार सबैलाई सम्झिएर, त्यही नै हो।
हजुर, हस् त, हजुरहरूलाई विजया दशमी अनि आउँदै गरेको दीपावली र छठ पूजाको धेरै धेरै शुभकामना। यहाँको दसैँ शुभ रहोस्। धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै शुभकामना है त।
Thank you.
Welcome.
Tara प्रसाईज्यू,
हजुर नमस्कार।
तारा प्रसाईज्यू उहाँ हुनुहुन्छ हाम्रो झापा जिल्लाको। उहाँको सजिलो गरी हामीले मजाले चिन्नु पर्दा प्रत्येक तिजमा नेपाली चेलीबेटी, हजारौँ चेलीबेटीलाई खिर पकाएर खुवाउनु हुने हाम्रा माइती तारा प्रसाईज्यू। अनि हजुर अब कति वर्ष भयो इजरायल बस्नुभयो?
म 8 वर्ष भयो।
8 वर्ष। अनि योभन्दा अगाडि 8 वर्ष त्यो इजरायलमा बिताइसक्नुभयो, योभन्दा अगाडिका दसैँ र अहिलेको दसैँमा कतिको फरक पाउनुभयो?
यसपालिको दसैँ चाहिँ अब नेपालबाट बाबाआमै आए जस्तो भएर एउटा गार्जेनको रूपमा हाम्रो महामहिम राजदूतले जुन गर्नुभयो, यसपालिको दसैँ चाहिँ फरक खालको दसैँ मनाइयो विदेशमा आएर पहिलोचोटि।
हजुर, केही सन्देश नेपालमा आउने परिवारलाई?
नेपालमा हुने र नेपाल विश्वभरि छरिरहनुभएका सबै नेपालीहरूमा नेपालमा शान्ति छाओस्, संविधान आओस्, राष्ट्रले प्रगति गरोस्, राष्ट्र अवनतितिर नजाओस्, सबै नेपाली तराई पहाड हिमाल सबै नेपाली एक ठाउँमा उभियौँ, हाम्रो सद्भाव नेपाली नेपाली बिचको सद्भाव कायम रहोस्।
नमस्कार। उहाँ हुनुहुन्छ हाम्रो राजदूतावासका रमेश खनालज्यू र उहाँकी धर्मपत्नी। हजुरहरू यहाँ इजरायल बस्नु आउनुभएको कति वर्ष भयो?
हामी आएको 2 वर्ष 2 महिना भयो।
2 वर्ष 2 महिना। अनि हजुरलाई यो विगतको पहिलाको दसैँ र अहिलेको दसैँमा कतिको फरक पाउनुभयो, कस्तो लागिरहेछ?
यो 2 वर्षमा के भयो भने एक वर्ष त पोहोर साल हामी नेपालै गएको थियौँ, अनि आएको वर्ष चाहिँ यहाँ दसैँको खास कार्यक्रम केही पनि थिएन।
हजुर हजुर
अनि हामी नेपाली कम्युनिटीसँग हामीले जेरुसलममा मनाएको थियौँ, त्यो पनि एकदम रमाइलो गरेर जेरुसलममा पहिलोचोटि दसैँ मनाएको।
हजुर,
र यो वर्ष यहाँ चाहिँ हर्जलियामा तेल अभिभमा मनाउन पाइयो, एकदम दूतावासमै राजदूतावासको निवासमै मनाउन पाएँ, एकदम खुसी लागेको छ।
दूतावासमै। हजुर, केही सन्देश नेपालमा बस्ने आफन्त परिवारहरूमा?
हजुर, यस उपलक्ष्य दशैं लगायत सम्पूर्ण चाडहरू आइरहेका छन्। ती सबै चाडहरूको अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुख, सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्न चाहन्छु।
हवस् त, यहाँलाई पनि विजयादशमीको धेरै धेरै शुभकामना अनि आउँदै गरेको दीपावली र छठ पूजाको धेरै धेरै शुभकामना। यहाँहरूको दीर्घायु सुस्वास्थ्यको कामना गर्दछौँ हामी।
हस्
अनि धेरै खुसी छौँ हजुरहरूले हामी जति पनि अब यहाँ नेपालीहरू यति हर्ष उल्लास छन्, तिज पनि यस्तै अनि दसैँ पनि यस्तै, अब हजुरहरूले गर्दा नै थपेरै बस्नुपर्छ जस्तो भइरहेछ अहिले त।
हजुर, यहाँ बसुन्जेल हाँसी खुसी सबैजना मिलेर बसौँ।
हजुर,
सबै नेपाली हामी समान हौँ,
हामीले चाहिँ बाबुआमा जस्तै पाएछौँ यो पालिको हाम्रो नेपाली राजदूतावासमा चाहिँ हामी यस कुराले धेरै खुसी छौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
गरेर बसौँ भन्ने नै हाम्रो धन्यवाद। यो हाम्रो सम्पर्क चाहिँ अब जिन्दगीभरि रहिरहोस्।
जिन्दगीभरि रहन्छ यो चाहिँ एकदमै डेफिनेटली।
हस्, thank you.
हजुर, केही भन्न चाहनुहुन्छ कि उहाँ?
हजुर, विजयादशमीको मङ्गलमय शुभकामना सबै दिदीभाइ दाजुबहिनीहरूलाई दीर्घायु सुस्वास्थ्यको कामना गर्दछु।
हजुरको पनि दीर्घायु सुस्वास्थ्यको कामना यहाँहरू।
र आउँदै गरेको पर्व छठ पर्व, नेपाल सम्बत लगायत अन्य सम्पूर्ण चाडपर्वको लागि हार्दिक मङ्गलमय शुभकामना।
हवस् त, धन्यवाद, यहाँहरूलाई पनि शुभकामना।
नमस्कार
नमस्कार लीलाजी, विजयादशमीको धेरै धेरै शुभकामना।
हजुरलाई पनि।
अनि हजुर
जबसम्म अहिले मेरो 8 वर्षको अवधिमा, 8 वर्ष अब सकेपछि 9 वर्ष लाग्छ, 9 वर्षको अवधिमा मैले जस्ट धेरै अब भनौँ न फरक पाइरहेको छु।
हजुर
जस्तै भने धेरै पहिला अर्कै किसिमले मनाइयो भने आज हाम्रो एम्बेसडरज्यू प्रहलाद कुमार प्रसाईज्यूको होइन यहाँ घरमा आएर होइन उहाँ हाम्रो गार्जेन भएर आज यस मौका भनेको आज हामीले एकदमै यो नबिर्सिने हाम्रो एउटा हो नि। जस्तै मेरो लागि मात्रै होइन, सबै नेपालीको लागि हो होइन।
हजुर
सबै नेपालीले मभन्दा पनि धेरै अनुभव गरेका छन् कि आजको यस भनौँ न हाम्रो यस सालको दसैँमा,
हजुर, दसैँ महोत्सव।
दसैँको उत्सवमा सबैभन्दा मैले भन्दा पनि धेरै नेपालीले अनुभव गरेका छन्। यहाँ आउने जति पनि आएका छन् उनीहरूले पनि अनुभव गरेका छन् र मेरो सबैभन्दा राम्रो दसैँ र यसैपालि र मेरो बुवा मम्मीलाई पनि मिस गरेँ, जुन मिस गरेको थिएँ, तर आजको यो जुन क्षणले मेरो बुवा मम्मीलाई पनि एकछिनको लागि त्यस बिर्सिदिएँ है।
हजुर हजुर, यसै पालि।
र होइन, तर म एकदमै यो जुन मेरो बुवा आमाको पनि जस सम्झनाको लागि यहाँ आज एम्बासीमा आएर पाएँ, त्यसको लागि हाम्रो यहाँ एम्बासडरज्यू र एम्बासडरका सम्पूर्ण परिवार र यहाँ आउनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई होइन सबैलाई म लीला लिम्बूको तर्फबाट ह्याप्पी दसैँ भन्न चाहन्छु।
हजुर, नमस्कार। उहाँ हुनुहुन्छ युएन डाक्टर साहब, हाम्रो ध्रुव कोइरालाज्यूको श्रीमती बिन्दु कोइरालाज्यू। अनि हजुर दसैँ तिहार मनाउन यहाँ हाम्रो डाइरेक्ट राजदूतावास निवासमा आइरहनु भएको छ। हजुर इजरायल बस्नुभएको कति वर्ष भयो?
7.5, अब छिट्टै 8 वर्ष हुँदैछ।
7.5 वर्ष भयो। हजुर, अनि यो 7.5 वर्षका पहिलाको दसैँ, विगतका दसैँ र अहिलेको दसैँमा कतिको फरक पाइरहनु भएको छ?
अहिले धेरै फरक पायौँ। पहिला यसरी हामी एम्बेसीमा आएर मनाउँदैनथ्यौँ, खालि घरमा मात्रै घरको आफ्नो फ्यामिलीले टिका लाउँथ्यौँ, बस्थ्यौँ होइन। अनि अहिले अब यसरी एम्बेसडरको हातको टिका लाउन पनि पायौँ, एकदम धेरै खुसी लाग्यो।
धेरै खुसी लागिरहेको छ।
हजुर, एकदम।
हजुर, केही सन्देश आफन्त परिवार, छोरा छोरी, छोरीहरू, नानीहरूलाई केही सन्देश?
हजुर, सबै परिवारलाई मिस गरिरहेको छु। नेपाल एकदम मिस भइरहेछ।
हजुर हजुर,
आफ्नो आफन्त अरू साथीभाइ त सबै यही हुनुहुन्छ, रमाइलो नै मनाउन पाइएको छ, तर पनि आफन्त अनि आफ्नो परिवारलाई चाहिँ एकदम धेरै मिस गरेको छु आजको दिनमा।
ध्रुव कोइराला।
ध्रुव कोइरालाज्यू, हजुर कति वर्ष भयो यहाँ बस्नुभयो?
यो वर्षको 8 वर्ष भयो।
8 वर्ष। हजुरले 8 वर्ष बस्नु भइसक्यो। अहिले बनाइ पहिलाका दसैँहरू, विगतका दसैँ र यो पालिको दसैँमा हजुरले कतिको फरक पाइरहनु भएको छ?
यस्तो छ, आफ्नै कारणले पनि दसैँ नमनाएको बेला पनि थियो होइन।
हजुर
त्योभन्दा पनि एम्बेसीमा एउटा राजदूत जो हुनुहुन्छ हामीहरूको प्रदेशमा यो एउटा अभिभावकको भूमिका खेल्ने व्यक्ति, दूतावासमा यस्तो किसिमको सबैलाई समेटेर मनाइएको दसैँ सम्भवतः यो पहिलो हो।
हजुर
र दूतावासको इतिहास हेऱ्यौँ भने सायद यो 5 वर्षको इतिहासमा यो पहिलो पटक र एकदम मन खुलाएर अहिले महामहिम राजदूतज्यूले सबैलाई समेट्नु भएको छ। यो एकदमै उत्साहप्रद र सबैको लागि र यसो देखिरहेको छु, जो जति आउनु भएको छ उहाँले आफ्नै घरमा नेपालमै मनाइराखेको दसैँ मनाए जस्तो अनुभव भएको छ। म आफैको लागि पनि यो 5 वर्षपछि पहिलोपटक लगाउँदैछु।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो सुशीला बस्नेत हो।
सुशीला बस्नेत। कति वर्ष भयो इजरायल आउनुभयो?
7 वर्ष कम्प्लिट भयो अहिले।
7 वर्ष। अनि दशैं कसरी मनाइरहनु भएको छ? पहिलाको दशैं, योभन्दा अगाडि वर्षको दशैं, अहिलेको दशैंमा कतिको फरक पाउनु भइरहेछ?
यति वर्षसम्म मैले दसैँ मनाएँ, तर यो पटकको दसैँ भनेको मलाई एकदम आफ्नै घर परिवारसँग मनाएको जस्तो लाग्यो।
हजुर
किनभने हाम्रो एम्बेसी को फ्यामिली सबै सरहरूसँग, प्रहलाद कुमार परसाई र उहाँको फ्यामिली र मेरो सबै साथीहरूसँग मनाउन पाउँदाखेरि मलाई एउटा छुट्टै आनन्द भएको छ। आफ्नो आमा बुवा र परिवारबाट टाढा भए पनि मलाई अर्कै आफ्नै परिवारमा बसे जस्तो महसुस भइरहेको छ र मलाई धेरै खुसी लागेको छ।
हजुर।
यो पटक पहिला आइरहेको दसैँभन्दा यो सालको दसैँ मलाई धेरै नै खुसी लागेको छ।
आफन्त परिवारमा केही सन्देश पठाउनु छ?
म मेरो आफन्त परिवारमा मेरो बुवा आमा र मेरो दाजुभाइ दिदीबहिनीहरू र मेरो सबै नेपालका आफन्तहरू, सबै नेपालीवासीहरूलाई विजयादशमीको हार्दिक शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु।
नमस्कार।
नमस्कार, यहाँको शुभ नाम?
हजुर, मेरो नाम सबिना खड्का हो।
सोबिना खड्का। कति वर्ष इजरायलमा बस्नुभयो?
हजुर, म 4 वर्ष भयो अहिले इजरायलमा कार्यरत रहेको।
हजुर। अनि हजुरलाई यो विगतको दशैं र यसपालिको दशैंमा कतिको फरक पाइराख्नु भएको छ?
एकदमै फरक छ। 4 वर्षमा अहिलेसम्म टिका लगाइएको थिएन, विदेशमा थियौँ, आफ्नो परिवारहरू सबैजना नेपालमा हुनुहुन्थ्यो होइन।
हजुर।
र अहिले यसपालि चाहिँ आएर हाम्रो महामहिमज्यू प्रहलाद सरकोमा यसरी उहाँले इन्भाइट गर्नुभयो र यसरी टिका लाउनु पाउँदा म एकदमै खुसी छु र उहाँलाई एकदम हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। उहाँले यस्तो आयोजना नगर्नुभएको भए हामीहरू यसरी भेटघाट हुने थिएनौँ र उहाँलाई मात्र नभएन नेपालीहरू यहाँ जति पनि हुनुहुन्थ्यो इजरायलमा उहाँहरू सबैसँग भेट भयो, खुसियाली मनाउन पायो। मलाई आफ्नो आफ्नो घर माइत गएको झैँ एकदमै महसुस भएको छ। बिहानसम्म त म एकदमै दुखी थिएँ आफ्नो परिवारलाई सम्झेर, तर अहिले रुन पनि रोएँ म मेरो परिवारलाई सम्झेर होइन सबैजना।
स्याड हुनुहुन्थ्यो परिवार सम्झेर। हजुर।
तर यहाँ म्यामहरूसँग सरहरूसँग भेटिसकेपछि एकदमै आफ्नो परिवारको तृष्णा मेटियो भनौँ। त्यसको लागि धेरै धेरै उहाँलाई हृदयदेखि धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम केतन श्रेष्ठ, मेरो घर चाहिँ हेटौँडा।
हजुर।
अहिले
कति वर्ष भयो इजरायल आउनुभयो?
आज ठ्याक्कै 1 वर्ष पुग्यो।
ठ्याक्कै 1 वर्ष।
हजुर,
योभन्दा अगाडिको दशैं र आजको दशैंमा कतिको फरक पाइराख्नु भएको छ?
दसैँ प्रायः जसो सधैँ घरमा मनाइन्थ्यो।
हजुर।
यो पालि चाहिँ अब फर्स्ट टाइम भएर हो कि साह्रै मिस गरिरहेको थिएँ, तर आज यहाँ इन्भिटेसन थियो, आउन पायो, रमाइलो भयो। जस घरको न्यास्रोपन मेटियो।
अनि हजुरले केही सन्देश आफ्नो आफ्नो परिवार, आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ कि?
विजयादशमी 2069 सालको सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना र सबै घर परिवार मिस गर्नुहुने, बाहिर विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना।
हजुर।
मेरो अमित कुमार जयसवाल।
इजरायल आउनु भएको कति भयो?
मेरो खास यो तेस्रो वर्ष चलिरह, अब मेरो 2 महिना बाँकी छ।
हजुर,
त्यो चाहिँ
तेस्रो वर्ष। योभन्दा अगाडिको दशैं र आजको दशैंमा कतिको फरक पाइरहनु भएको छ?
पोहोर साल यहाँ बोलाउनु भएको थियो, तर रिसर्चको व्यस्तताले आउन पाएन।
हजुर
तर जस योपालि आउँदाखेरि धेरै रमाइलो लाग्यो, खुसी पनि लाग्यो होइन, घर जस्तो हुने, परिवार जस्तो हुने।
हजुर।
तेरो
केही सन्देश नेपालमा केही आफन्त परिवारहरूले के भन्न चाहनुहुन्छ?
जे सबै नेपाली दाजु दिदीबहिनीलाई दसैँको शुभकामना र आउँदो तिहार र छठको पनि अग्रिम शुभकामना।
नमस्कार।
नमस्ते, म इन्दिरा पौडेल।
हजुर, कति वर्ष भयो इजरायल आउनुभयो?
इजरायल नै आएको त 3 वर्ष भयो, लगभग भयो।
3 वर्ष। अनि योभन्दा अगाडि 3 वर्षको भन्दा अगाडिको दशैं र अहिलेको दशैंमा कतिको फरक पाइरहनु भएको छ?
3 वर्षभन्दा अगाडिको दसैँ फर्केर हेर्दा र अहिलेलाई हेर्दा त अफकोर्स अब घरमा परिवारसँग मनाउँदा धेरै नै रमाइलो हुन्छ र त्यो कुरा यहाँ मिस गरिएको थियो पोहोर परारको दसैँहरूमा, तर कम्पेरिटिभली पोहोर परारभन्दा अहिले धेरै रमाइलो भएको छ।
हजुर।
यहाँ आएर मनाउनु पाउँदाखेरि घरमै बसेर मनाइरहेको जस्तो अनुभव भइरहेको छ।
केही भन्न चाहनुहुन्छ आफन्त परिवारहरूले नेपालमा?
सम्पूर्ण हिन्दू धर्मावलम्बी जसले विजयदशमीलाई स्पेसली महान पर्वको रूपमा मनाउँछन् उनीहरूलाई सुख समृद्धि र सफलताको शुभकामना।
नमस्ते, म प्रभात श्रेष्ठ।
हजुर, कति वर्ष भयो इजरायल आउनुभयो?
म आएको जम्मा 3 महिना मात्र भयो।
ए, भर्खर 3 महिना।
हजुर।
त्यसो भने त हजुर साह्रै पो भाग्यमानी हुनुहुँदो रहेछ।
आउने बित्तिकै अब
3 महिना आउने बित्तिकै यसरी दसैँको टिका पहिलो दसैँ यसरी मनाउनु भयो, कस्तो लागिरहेछ हजुरलाई इजरायलमा आएर दसैँ मनाउँदा?
हजुर, अब अहिलेसम्मको सबै दसैँहरू घरमा परिवारसित मनाइन्थ्यो, तर यहाँ पनि अब आफ्नो नेपाली परिवारसँग मनाउन पाइएको छ, धेरै खुसी लागेको छ।
हजुर, नेपाल कुन ठाउँ घर?
मेरो अहिले बसाइ चाहिँ काठमाडौँ हो।
बसाइ काठमाडौँ। ए, त्यसो भने दसैँ योपालि आउने बित्तिकै राम्रोसँग मनाउन पाउनुभयो, साह्रै खुसी हुनुहुन्छ।
हजुर हजुर,
केही सन्देश गर्न चाहनुहुन्छ आफ्नो?
सबैलाई दसैँको शुभकामना।
उहाँहरू हुनुहुन्छ हाम्रो साइकल यात्री जनार्दन दाजु र हाम्रो वीरेश भाइ। हुन त हामीसँग धेरै परिचित हुनुहुन्छ, धेरै नै नजिक भइसकेको छौँ, उहाँहरूबाट हामी टाढा हुन त साह्रै गाह्रै गाह्रै पर्ला। अनि हजुरहरूलाई आज यो इजरायलको भूमिमा आएर नेपाली भूमि जस्तै गरेर हामी नेपालमा जस्तै गरेर दसैँ मनाउँदा कस्तो अनुभव लागिरहेछ र आजसम्म कतिवटा राष्ट्र घुम्नुभयो, यसरी दसैँ तिहार कसरी मनाउनु भयो र यहाँको इजरायलको दसैँ यसरी डाइरेक्ट राजदूतावासमा आएर मनाउँदाको अनुभव कस्तो रह्यो, केही भनिदिनुहुन्छ कि?
नमस्ते रोजा सिस्टर, यहाँले यो दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँप्रति हामी धेरै आभारी छौँ। सर्वप्रथम त अब हामीलाई आज इजरायलमा आएर जुन दसैँ मनाइयो, आफ्नै घरमै उहीँ नेपालमै बसेर एउटा दसैँ मनाएको एउटा आभास भइरहेछ। त्यहाँमाथि हाम्रो महामहिम राजदूत प्रहलाद प्रसाईज्यूले हामीलाई यहाँ अब टिकाको कार्यक्रममै भन्नु पऱ्यो, त्यो हिसाबले पनि हामीहरूलाई बोलाउनु भएको थियो। सबैजना आइयो, नेपालीहरूले उहाँमा बसेर हामीले टिका लगाउन पाइयो। धेरै खुसी लागिरहेछ। बाहिर रहेको जस्तो अनुभव हामीलाई छैन। इजरायलमा हामीले धेरै सहयोगहरू पनि पाएका छौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट। सक्दो सहयोग पनि हामीले पाएका छौँ। अहिलेसम्म मैले चाहिँ 35वटा देशको भ्रमण गरिसकेको छु। अब 36औँ देशमा इजिप्ट जाँदैछु। अब हामी पर्सि 26 तारिक यहाँबाट इलाहाबाद हेर्दैछौँ।
नमस्कार, उहाँ हुनुहुन्छ एडभान्स मनी ट्रान्सफरका कृष्ण गावाली दाजु। उहाँलाई विजयादशमीको शुभकामना। दाजु, कति वर्ष भयो हजुर इजरायल बस्नुभयो?
नमस्ते, यहाँलाई पनि मेरो विजय दशमीको शुभकामना।
नमस्कार। हजुर, धन्यवाद।
म अहिले 4 वर्ष 4 महिना भयो यहाँ इजरायलमा आएको।
4 वर्ष 4 महिना। अनि दाजु 4 वर्ष 4 महिना इजरायलमा बसिसक्नुभयो, विगतका दसैँ र यसपालिको दसैँमा हजुरले कतिको फरक पाइरहनु भएको छ?
विगतका दसैँ र यसपालिको दसैँमा एकदमै फरक पाइयो हामीले। यसपटक चाहिँ हामीले एकदमै आफ्नो घर आँगनमै दसैँ मनाए जस्तै महामहिम राजदूतज्यूको निवासमा उहाँको निमन्त्रणामा हामी यहाँ अहिले उपस्थित भएर एउटा घर, आफ्नै घर आँगनमा आफ्नै दाजुभाइ दिदीबहिनीहरूसँग मनाए जस्तै गरी आफ्नो घरै बिर्सिने गरी मानौ कि हामी आफ्नै घरमा छौँ भन्ने हामीलाई अहिले चाहिँ भान परिरहेको छ, त्यस्तो खालको अनुभूति भइरहेको छ।
हजुर हजुर।
यसको लागि जुन खालको भूमिका हाम्रो महामहिम राजदूतज्यूले गर्नुभयो, सम्पूर्ण नेपालीहरूलाई एउटा अभिभावकको हैसियतमा एउटा अभिभावकत्व जुन निभाउनु भयो, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो विजयदशमी 2069 तथा शुभ दीपावलीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, विशेष गरी इजरायलमा रहने दाजुभाइ दिदीबहिनीहरू जो यहाँ यो कार्यक्रममा उपस्थित हुन पाउनु भएन, उहाँहरूलाई पनि म यसै यहाँहरूकै मिडिया मार्फत धेरै धेरै शुभकामना, सुख समृद्धि, दीर्घायु को कामना गर्न चाहन्छु।
हस् त, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हजुरको सल्लाह र सुझावको अपेक्षा राख्दै आजको यो बडा दसैँ हर्षोल्लासका साथ बित्योस् भन्दै म रोजा ओली, क्यामेराम्यान पुष्प श्रेष्ठ बिदा हुन चाहन्छौँ। शुभ दसैँ।